केही त्यस्तो गल्ती त भयो जस्तो चाहिँ लाग्दैन है। म यो पोस्टको माथि मैले के लेखेको थिएँ त्यो विषयमा पनि दुईजनाहरूलाई चाहिँ है, दुईजना जस्तो चाहिँ मेरो परिवारहरूलाई चाहिँ चित्त बुझेको छैन है। अनि चाहिँ निर्मला गुप्ता चाहिँ ऊ पनि खसिसकेको छ भनेर भन्नुभएको थियो। म चाहिँ कन्फर्म चाहिँ थिइनँ, तर सुनेको चाहिँ थिएँ, तर सोधेको थिइनँ उहाँको परिवारहरूलाई। तुलासा लाबुङ छ है यहाँनिर, उहाँले चाहिँ यस्तो कमेन्ट गर्नुभएको छ, कस्तो ठाडो भाषा हो, मरिसक्यो, कमसेकम बितेछ सम्म त भन्नु नि हो भन्नुभएको है, तर तपाईँको विचार राख्नु भएको त्यसमा है, thank you so much. अनि त्यही हो, म चाहिँ सिधै हो सिधै भन्ने खालको मान्छे छु। जस्तै अब गीतहरू पनि त छ नि त होइन, मर्ने कसैलाई रहर हुँदैन भनेको छ नि त, बित्ने कसैलाई रहर हुँदैन त भनेको छैन नि त्यो गीत लेख्नेहरूले पनि, हो कि होइन? अनि एउटा गीत छ, मरिगए खरानी होला भन्ने छैन, त्यसमा त बिति गए खरानी होला पनि त भन्न सक्थ्यो नि है। त्यो एउटा राम्रो वर्ड्स होला सायद त्यो बित्ने। हेलो, वान सेकेन्ड, welcome सबैजनालाई है आजको मेरो यो भिडियोमा। अनि विशेष गरेर मैले चाहिँ हिजो एउटा फोटो पोस्ट गरेको थिएँ, यहाँ अगाडि राखिदिएको छु है। अनि यो फोटो चाहिँ कतिजनाले क्वेसन गर्नुभएको थियो कुन इयरको हो भनेर। मलाई चाहिँ लाग्छ 2000को जस्तो लाग्दैछ, तर पनि मेरो साथीहरूलाई मैले मेन्सन गरेको छु, मेन्सन गर्छु है यो भिडियो। त्यहाँदेखि लिएर चाहिँ तपाईँहरूले मेरो साथीहरूले हेर्नुभयो भने चाहिँ प्लिज कमेन्ट गरेर भन्नुहोला। मलाई चाहिँ 2000को जस्तै लाग्यो है, तर पनि त्यस्तो स्योर छुइनँ, किनभने यसको फोटोको पछाडितिर केही पनि लेखेको थिइनँ मैले। पहिला चाहिँ खास गरी चाहिँ इयरहरू लेख्थ्यो, कारण चाहिँ अहिले काम आउँदो रहेछ है, अनि कसैले सोद्दो रहेछ नि त है। अनि यसमा चाहिँ कतिजनाको रियाक्सन अनि कतिजनाको कमेन्टहरू आएको छ, त्यो कमेन्टको चाहिँ म रिप्लाई गर्न गइरहेको छु है। अनि तपाईँहरूको माझमा अनौठो त नभनौँ होला है, कतिजनाले मलाई सम्झाउनु खोज्नु भएको छ है। तपाईँहरू मेरो परिवार हो, तपाईँहरूकोमा पुरा अधिकार छ कि तपाईँहरूले यो कमी भइरहेको छ, तिमीले यसरी गरेको राम्रो भन्ने एडभाइस एकदमै राम्रो हो। यसलाई म नेगेटिभली लिएको छुइनँ है, तर पनि केही त्यस्तो गल्ती त भयो जस्तो चाहिँ लाग्दैन है। म यो पोस्टको माथि मैले के लेखेको थिएँ त्यो विषयमा पनि दुईजनाहरूलाई चाहिँ है, दुईजना जस्तो चाहिँ मेरो परिवारहरूलाई चाहिँ चित्त बुझेको छैन है। अनि पहिला चाहिँ म त्यो पोस्टलाई हेरेर पोस्टमा के लेखेको छु म त्यसमा पढ्छु, त्यहाँदेखि चाहिँ त्यसको कमेन्टमा गएर हेर्छु। बस यहाँनिर मैले पोस्ट गरेको थिएँ। फर्स्ट हिजो मैले एउटा गरेको थिएँ होइन, लु लु भन्नुहोस् त म कहाँ छु भनेर गरेको थिएँ। चिन्नुभयो? हाम्रो साइन्स टिचर झा सर आजकल त रिटायर भएर कहाँ हुनुहुन्छ होला। सबै साथीहरूमध्ये एकजना चन्दा रावत त मरिसकेछ। मलाई त धेरै वर्ष बादमा थाहा भएको, मेरो एल्बममा भएको बहुमूल्य फोटो भनेर मैले यो क्याप्सनमा लेखेको छु है। अनि यसमा चाहिँ मैले के भनेको छु भने चाहिँ चन्दा रावत चाहिँ मरिसकेछ भनेर भनेको छु है। अनि त्यो पनि मलाई हुनु पनि धेरै वर्ष बादमा मलाई थाहा भएको हो। अनि थाहा हुँदाखेरि चाहिँ मैले उहाँकै दाजुलाई सोद्धाखेरि चाहिँ खस्यो भनेर भन्नुभयो, किनभने उहाँहरू चाहिँ सिक्किमको थिएन, बाहिर बिहारबाट आएर आमा बाउ चाहिँ यो जग्गामा टासिडिङमा काम गर्नुहुन्थ्यो नि त होइन। त्यहाँदेखि चाहिँ हामी सँगै पढेको साथी हो, तर उहाँ चाहिँ बादमा चाहिँ बिहा गरेर बादमा चाहिँ नानीहरू भएर बादमा चाहिँ खस्नु भएछ नि त है। अनि यसमा चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँदेखि फेरि मैले अघि बिहान त्यही फोटोलाई फेरि रेस्ट इन पिस भनेर निर्मलाको पनि लगाइदिएको थिएँ है। त्यसमा चाहिँ दौफुटी दावा पी लेखेको छ नि, उहाँ चाहिँ हामीसँगै पढ्ने साथी हो। अनि त्यो फोटोमा पनि उहाँ छ है। अनि उसले चाहिँ भन्नुभएको छ के निर्मला चाहिँ उहाँले मलाई इनबक्स गरेर भन्नुभएको थियो, निर्मला गुप्ता चाहिँ ऊ पनि खसिसकेको छ भनेर भन्नुभएको थियो। म चाहिँ कन्फर्म चाहिँ थिइनँ, तर सुनेको चाहिँ थिएँ, तर सोधेको थिइनँ उहाँको परिवारहरूलाई। त्यो कारणले चाहिँ आज बिहान पनि मैले एउटा पोस्ट गरेको थिएँ। अनि यसमा चाहिँ तुलासा लाबुङ छ है यहाँनिर, उहाँले चाहिँ यस्तो कमेन्ट गर्नुभएको छ, कस्तो ठाडो भाषा हो, मरिसक्यो, कमसेकम बितेछ सम्म त भन्नु नि हो भन्नुभएको छ। Thank you so much, तपाईँले मलाई आफ्नो परिवार सम्झेर करेक्सन गर्नु खोज्नु भएको होला है। म चाहिँ तर त्यो चाहिँ एउटा जग्गा अनुसारको पनि हुन्छ होइन।
मर्नुलाई म चाहिँ कस्तो खालको छु भने चाहिँ जे हो त्यही कुराहरू भन्छु है। म कसैसँग चुक्ली खेल्नु पनि मलाई आउँदैन, अनि कसैलाई फुर्काएर एप्रिसिएट गरेर उनीहरूकोबाट कसै खुस्काउने हुन्छ नि, त्यस्तो आदत पनि छैन। मलाई चिप्ले लाउनु भनेको चाहिँ भन्दै आउँदैन। म चाहिँ जे हो त्यही हो भन्छु। जस्तै म पनि कहीँ गएर के कुराहरूको लागि मैले कसैलाई रिक्वेस्ट गर्दैछु भने चाहिँ पहिला भन्छु, हुन्छ कि हुँदैन, हुँदैन भने हुँदैन भन्नुहोस्, म जान्छु भनेर भन्छु है। कतिजनाहरू यस्तो हुन्छ क्या मान्छेहरू, केही कामको लागि हामी जान्छौँ होइन, तर उनीहरूले भन्छ पर्ख न पर्ख न, कोही आउँदैछ सायद हुन्छ होला भन्छ नि। म चाहिँ मलाई कसैले केही कामको लागि कसैले भन्यो भने चाहिँ हुन्छ भने हुन्छ, हुँदैन नि यस्तो यस्तो हो हुँदैन भनेर चाहिँ डाइरेक्ट भनिदिन्छु है। अब म चाहिँ त्यस्तो खालको मान्छे छु। अनि हाम्रो जग्गाहरूतिर चाहिँ फेरि त्यस्तै छ, ठाडै भन्नुभएको छ, सायद ठाडै होला यो होइन। फल्नाको बाउ फल्ना चाहिँ आज मरेछ नि, पर्सि चाहिँ उसको मलामी जानुपर्छ है भनेर भन्छ है। हाम्रो चाहिँ फल्नाको बाउ फल्ना बितेछ, फल्ना साथी चाहिँ बितेछ भनेर चाहिँ हामी कम सायद युज गर्छ होला हाम्रो यताको मान्छेहरूले पनि, तर म चाहिँ सिधै भन्छु ऊ चाहिँ मरेछ है यस्तो यस्तो भनेर भन्छु है। अनि यसमा पनि त्यति होइन रङ जस्तो त मलाई लागेन है, तर तपाईँको विचार राख्नु भएको त्यसमा है, thank you so much. अनि त्यही हो, म चाहिँ सिधै हो सिधै भन्ने खालको मान्छे छु। जस्तै अब गीतहरू पनि त छ नि त होइन, मर्ने कसैलाई रहर हुँदैन भनेको छ नि त्यो, बित्ने कसैलाई रहर हुँदैन त भनेको छैन नि त्यो गीत लेख्नेहरूले पनि हो कि होइन। अनि एउटा गीत छ मरिगए खरानी होला भन्ने छैन, त्यसमा त बिति गए खरानी होला पनि त भन्न सक्थ्यो नि है। त्यो एउटा राम्रो वर्ड्स होला सायद त्यो बित्नु भन्ने कुरा है। यो सुनेको मैले पनि यो वर्ड्स, तर मलाई चाहिँ जो ठिक लाग्छ मैले त्यही नै लेखेँ है। जो म जस्तो छु म त्यस्तै प्रेजेन्ट गर्छु क्या। म कसैको सामने नाटक गरेर राम्रो हुनुको लागि त्यो गर्दै गर्दिनँ। अगाडिको पर्सनले मन पराओस् नपराओस्, म जो हो त्यही एक्सेप्ट गर्यो भने एक्सेप्ट गर्यो, नभए चाहिँ उसको लागि चाहिँ भनेर चाहिँ म चाहिँ त्यस्तो गर्ने खालको चाहिँ छुइनँ। अनि त्यस्तो हो। अन्त जस्तै के भने चाहिँ एउटा उहिलेको गीत छ नि त है, म मरेपछि मेरो लासमाथि आई फुल चढाउनु भन्ने गीत छ कि छैन? यसमा पनि त म बितेपछि भन्नु पनि त सक्थ्यो नि त होइन, तर वर्ड्स त्यो गीतमा चाहिँ के बुझाउँदैछ, मर्यो भनेपछि चाहिँ डाइरेक्टली बुझाउँदैछ नि त मर्यो भन्ने कुरा। बित्यो भन्ने कुरा पनि युज गर्छ तर कम मात्रामा युज गर्छ है। यहाँ चाहिँ मैले उसलाई मरिसकेछ भनेर भनेको छु है। अनि यसमा चाहिँ तपाईँले ठाडो भाषा भन्नुभएको छ, it's okay. तर म चाहिँ अर्कालाई परिवर्तन गर्नु चाहिँ एउटा एकदमै ज्ञानी व्यक्तिले भन्नुभएको चाहिँ अर्कालाई परिवर्तन गर्नु चाहिँ एकदमै साह्रो कुरा अरे, आफैले आफै परिवर्तन हुन चाहिँ हामी सजिलो हुन्छ अरे होइन। अब कसैले मलाई हुन्छ नि, कसै तपाईँहरूले याद गर्नुभएको रक्सी खानेहरूलाई झन् रक्सी नखा रक्सी नखा भनेर उसलाई गाली गलोज गर्छ नि, झन् ज्यादा त्यो मान्छेले खान्छ है। तर ऊ आफैले कमिटमेन्ट गर्नु पऱ्यो, यस रक्सी भनेको चाहिँ राम्रो कुरा होइन रहेछ, म चाहिँ खानु हुँदैन भनेर चाहिँ उसले आफैले आफैले कमिट गर्यो भने चाहिँ ऊ चाहिँ सुध्रिनु सक्छ है। त्यसरी नै। तर अब यसमा त म त्यस्तो बिग्रेको जस्तो लाग्दैन, त्यो एउटा मैले डाइरेक्ट कुरा भन्ने भन्दा मात्रै है, तपाईँहरूलाई पनि लागेको कुरा। त्यसरी नै अर्को मान्छेले पनि दुईजनाले कमेन्ट गरेको कारण चाहिँ मैले यसको फेरि यो भिडियो रिप्लाई पनि नभएर एउटा होइन, मलाई पनि त्यस्तो गल्ती भयो जस्तो लाग्दैन। यदि तपाईँहरूलाई पनि मैले यो लेख्नु पुरै गल्ती भयो जस्तो लाग्छ भने प्लिज अरूले पनि कमेन्ट गरिदिनु होला है। अनि यसमा यहाँ हेर्नुहोस् ल, प्रेमिका खालिङ बेगा अरे, उहाँले पनि कमेन्ट गर्नुभएको छ, यो लेखाइमा अलिक गलत लाग्यो, अरू त जिउँदै छौँ होला, अलिकति भाषा शैली नमिलेको, जिउँदै भन्नुभन्दा यो संसारमै छौँ होला भन्नु बेस हुन्थ्यो कि भन्नु छ। Thank you so much तपाईँको सजेसनको लागि। तर मलाई चाहिँ यही वर्ड्स युज गर्न आउँछ अनि यही वर्ड्स युज गर्नु पनि मलाई मनपर्छ। जस्तै कि हामी जिउँदैछौँ होला होइन, अनि कसै तपाईँहरूले एक्सिडेन्टहरू भएर मान्छेहरू भइरहेको हुन्छ नि, एक्सिडेन्ट भएर कोही मरिरहेको हुन्छ, कोही जिउँदो हुन्छ, पाँचजना चाहिँ संसारमै रहेछ, दुईजना चाहिँ ठहरै स्पोट मरेछ, डेथ भएछ भनेर त भन्दैन नि है। तिनजना चाहिँ के छ मरिसकेछ, पाँचजना चाहिँ जिउँदै रहेछ अनि उसलाई बचाउनुको लागि हस्पिटल लाँदैछ भनेर भन्छ है। अनि सायद तपाईँले भनेको कुरा पनि ठिकै होला है, संसारमै छौँ, संसारमा त जिउँदोहरू नै त संसारमा हुन्छ, मरेकोहरू त संसारमा हुँदैन। मरेकोहरू त खालि उनीहरूको ग्रेभयार्ड हुन्छ होइन, च्यान हुन्छ, जस्ट उनीहरूको सम्झना त हुन्छ होइन। तर जिउँदै मान्छे त हो संसारमा हुने, होइन? तर पनि it's okay, तपाईँले मलाई, होइन, आफ्नो परिवार जस्तो लागेर तपाईँले मलाई सम्झाउनु भयो, त्यसको लागि thank you so much है। तर मलाई पनि कता कता चित्त नबुझेको जस्तो भयो क्या। अब यो पुरै गलत वर्ड त होइन नि है। अनि मैले यसमा चाहिँ, यसको क्याप्सनमा चाहिँ के लेखेको थिएँ भने चाहिँ, त्यो बातमा चाहिँ के अरे, निर्मला पनि खस्यो त भनेर मेरो साथी दावापीले है, ऊ छ दाउफुटीले मलाई गरेको कारण चाहिँ मैले फेरि यो एरो लाएर चाहिँ ऊ पनि खसिसकेको रहेछ भनेर चाहिँ मैले लगाएको थिएँ है। अनि यसमा चाहिँ तपाईँ यसरी लेखेको थिएँ पोस्टमा चाहिँ, मैले हिजो पोस्ट गरेको फोटोमा रहेको साथी निर्मला गुप्ता पनि धेरै वर्ष अगाडि नै खसेको रहेछ भन्ने खबर सुन्नुमा आएको छ। धेरै दुःखको कुरा। आशा छ अरू त सबै जिउँदै छौँ होला भन्ने। अनि यसो मैले चाहिँ जिउँदै छौँ होला भन्ने आशा छ भन्ने कुरा चाहिँ थिएँ, होइन। अरू त सबैजना संसारमै होला भनेर कमेन्ट गर्नु पनि, ए, लेख्नु पनि अलिकति यसमा नमिलेको जस्तो लाग्यो, होइन। आशा छ अरू सबैजना संसारमै छौँ होला भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यही भने नि, मैले डाइरेक्टली अरू त सबै जिउँदै छौँ होला, होइन। अब यतिजनामा सायद हामीलाई थाहा नहुनुको पनि सक्छ, कतिजना बितेको पनि हुनसक्छ, होइन। किन भन्दाखेरि अब यो चाहिँ स्कुलमा हामी चाहिँ एकै ठाउँको मात्रै यहाँ स्टुडेन्टहरू थिएनौँ नि त, कोही साउथको, नर्थको, इस्टको, वेस्टको, होइन, त्यसरी भेला भएर हामी यो ग्रुपमा कतिजना त्यसो छ नि त, होइन। अब सपोज म यहाँ मरिसकेको छु भने मेरो नर्थमा भएको साथीहरूलाई थाहा हुन्छ? हुँदैन नि त। त्यसरी नै मैले चाहिँ अरू चाहिँ हामी जिउँदै छौँ होला भनेको छौँ है। अनि यसमा पनि तपाईँलाई के भन्नुभएको छ भने चाहिँ त्यसमा के भन्नुभएको छ भने चाहिँ नि, प्रेमिका खालिङ बेगाले भन्नुभएको छ, यो लेखाइमा अलिकति गलत लाग्यो, अरू त जिउँदै छौँ होला, अलिक भाषा शैली नमिले जस्तो लाग्यो। अनि म चाहिँ, मैले भनिहालेँ, म चाहिँ सिधै हो भने हो, होइन भने होइन खालको मान्छे हो। कालोलाई म कालै भन्छु, सेतोलाई सेतै भन्छु है। अनि कतिजनाको चाहिँ आदत हुन्छ नि, कालोलाई पनि कुरा घुमाएर घुमाएर सेतो हो कि जस्तो गर्छ, कन्फ्युजनमा राख्छ नि, त्यस्तो खालको चाहिँ मेरो आदत छैन। तर पनि तपाईँहरूलाई लाग्यो भने त्यो कुराले त्यस्तो ठिक लागेन भने I'm so sorry है। आफैलाई बदलिने कोसिस गरौँला। तर मलाई फेरि पनि भन्छु, मलाई त्यस्तो मिस्टेक जस्तो लागेन। तपाईँहरूलाई जतिजना छ है, तपाईँहरूलाई पनि यदि मिस्टेकै लाग्यो भने चाहिँ प्लिज कमेन्ट गरेर भनिदिनु होला है। उहाँहरू दुईजनाले मलाई भन्नुभएको छ, अलिकति यो भाषा शैली भएन, ठाडै भन्नुभएको छ। म चाहिँ ठाडै भन्दा पनि सिधै मैले भनेको छु है यो चाहिँ कुरामा। त्यति गलत भयो जस्तो चाहिँ लाग्दैन, होइन। मैले अघि भनेँ, गीतहरू गाएर पनि सुनाइसकेँ तपाईँलाई, तर पनि गलत रहेछ भने पनि अरूले पनि कमेन्ट गरेर भनिदिनु होला। अनि it's okay, next टाइमदेखि ख्याल गरौँला यो कुराहरूमा है। म चाहिँ संसारमै कहीँ गएर केही भइहाल्यो भने पनि यस, यस, म चाहिँ संसारमै छु भनिदिउँला है। त्यसको लागि नेक्स्ट अब कुनै पनि कुरामा है, म चाहिँ अहिले ठिकै छु, म चाहिँ संसारमै छु भनिदिउँला होइन, केही छैन त्यसको लागि है। त्यो वर्ड्स पनि राम्रो वर्ड्स हो हुनु त, तर हाम्रोतिर चाहिँ गाउँतिर त्यही युज गर्छ है, फल्नाको फल्ना बाउ मरेछ, फल्नाको साथी मरेछ नै भन्छौँ है। अनि मैले भनिहालेँ, म चाहिँ जस्तो छु त्यस्तै प्रेजेन्ट हुन्छु। एनिवे, तपाईँहरूको त्यो नराम्रो लागेमा I'm so sorry. Bye bye, फेरि भेटौँ नेक्स्ट भिडियोमा।